विद्युत प्राधिकरणको कार्यकारी निर्देशक किन, भोलि देशको प्रधानमन्त्री नै कुलमान घिसिङलाई बनाउने गरी अगाडि बढ्न पनि तपाईँहरू तयार हुनुहुन्छ?
प्रधानमन्त्रीलाई त तयार छैनौँ, राष्ट्रपति हुनुभयो भने तयार छौँ।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउन तयार हुनुहुन्छ कुलमान घिसिङज्यूलाई?
किनभने हामी प्रधानमन्त्री नै राख्दैनौँ होइन, प्रधानमन्त्री त हुने नै छैन।
नेपालको कार्यकारी प्रमुख भनौँ न, जेसुकै भए पनि कार्यकारी प्रमुख बनाउनको लागि उहाँसँगै हातेमालो गरेर अगाडि बढ्न स्वतन्त्र राष्ट्रिय अभियान स्वागत नेपाल तयार हुनुहुन्छ, यही सन्देश दिउँ आज होइन?
हो, कार्यकारी प्रमुख हुनु पर्यो होइन। हो, एकदम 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 तयार, सँगै जान सकियोस् होइन। जनताले एउटा श्रद्धा गरेको, काम गरेर देखाएर प्रमाणित गरेको व्यक्तिलाई यो उज्यालो बनाउनका लागि कसले धोखाधडी गरे, कसले उहाँलाई प्रेसर दिए, भित्र के के रहेछन्, कसरी विदेशीहरूको पक्षमा राजनीतिक नेतृत्वले काम गर्दो रहेछ भन्ने कुरा उहाँले पुरै किताब लेखेर ल्याउनुपर्छ। यो किताब जनताका अगाडि सार्वजनिक गरिदिनुपर्छ। उहाँले अर्को कार्यकाल आओस् कि नआओस्, उहाँले मागेको छ र छैन। अब हेर्नु है त,
कमरेड वामदेव गौतम हिजोदेखि माननीय वामदेव गौतम हुनुभएको छ।
अब यो विषयमा नेपाल राष्ट्रको निर्माण यता अहिलेसम्मको सबैभन्दा घिनलाग्दो समाचारको शीर्षक, सबैभन्दा घिनलाग्दो अनुहार देखिकन उहाँ त्यहाँ प्रवेश गर्नु नै राष्ट्रिय सभाको गरिमा गिरिसक्यो, गरिमा बढाउन गएको रे। संविधानको कुन चाहिँ धारामा, एकजना मलाई एकदम बडा वरिष्ठ विद्वानले भन्नुभयो कि संविधानको कुन चाहिँ धारामा राष्ट्रिय सभामा चाहिँ प्रतिनिधि सभामा हारेकोलाई लान सकिने छैन लेखा छ, लेखेकै छैन। त्यसो हो भने बाथरुममा गएर टोयलेट खान हुन्न भनेर संविधानमा लेखा छ त, खानुस्।
वामदेव गौतमलाई अहिले राष्ट्रिय सभामा लानु भनेको तपाईँले भने जस्तै टोयलेटमा गएर त्यही आची खाए बराबरै हो यो।
हो,
स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
एकदम धेरै धन्यवाद।
धेरै समय पो भयो त सरसँग कुराकानी नभएको, साह्रै व्यस्त हुनुभयो कि अथवा शक्ति सञ्चयका लागिरहनु भयो भन्ने कुरा नि?
लामै समय भएछ। हामी ओके होइन, सञ्चय होइन, विस्तार भइरहेछ। त्यो अहिले अब 34वटा देशमा, सायद 35 पुग्यो हिजोदेखि, त्यही देशमा हाम्रो चाहिँ शाखाहरू भयो, सबै जिल्लाहरूको भइसक्यो, पालिकाहरूको सकेर अहिले अब वडाका कमिटीहरू गठन हुने क्रममा छ। र अर्को चाहिँ हामीले केही संहिताहरू चाहिँ तयार गर्दैछौँ, मिडियाको, परराष्ट्र, अर्थ इत्यादि 57वटा विभागहरू भइसके। र अब हामीले चाहिँ प्रस्ताव गर्ने संविधान के हो, कस्तो बनाउन खोजेको मुलुकलाई, शासकीय स्वरूप के हो, यसको पनि हामीले चाहिँ ड्राफ्ट तयार गर्दैछौँ, त्यसमा लागेका छौँ। त्यस कारणले चाहिँ अलि बढी
भनेको इन्टर्नल काममा चाहिँ बढी व्यस्त हुनुभयो।
हो, 35वटा देशमा भइसक्यो,
35वटा देशमा विस्तार भइसक्यो स्वतन्त्र राष्ट्रिय अभियान, नेपालमा का हरेक पालिका स्तरमा पनि विस्तार भइसक्यो।
पालिकाहरूको पनि भइसक्यो।
ओ my God, यति धेरै काम गर्नु भएन यो बिचमा,
अब अहिले अब वडा कमिटीहरू गठन भइरहेछन्, सायद सबै साथीहरूले देख्न सक्नुहुन्छ। आज यति नम्बर वडा कमिटी फलानु जिल्लाको फलानु पालिकाको वडा नम्बर यतिको कमिटी होइन, भेलाले चाहिँ घोषणा गर्यो भन्ने आइरहेछ। अहिले हामी वडा कमिटीहरूमा गइरहेछौँ।
भनेपछि त व्यापकै विस्तार भएछ त। 35वटा देश, नेपालका सबै पालिका र वडा स्तरमा सञ्चालन भनेको त एउटा पोलिटिकल पार्टीको नि कतिपयको छैन त्यत्रो संरचना त।
ठिक छ, अब त्यस्तो होला। हामीले फेरि अलिकति केही अब कडाइ पनि गरेका छौँ कि जस्तो सदस्यता सोझै प्राप्त नहुने, पहिला चाहिँ सोझै छोडेको थियो, अहिले चाहिँ को सदस्यको रिकमेन्डेसनमा हो, सदस्य एउटा सदस्यले सिफारिस नगरिकन सदस्यता दिँदैन। फेरि हामीले अहिले वडा हो, वडा लेभलमा यसमा चाहिँ धेरै खतराहरू
सदस्यतामा पनि कडाइ गर्नुभयो, त्यो विकृति आयो कि क्या हो त्यो बिचमा? किनभने बेला बेला निष्कासनका समाचारहरू पनि आइरहेको हुन्छ नि त, त्यो भएर भनेको मैले।
हो यस कारणले, किनभने त्यो अन्तैबाट जासुसी गर्न छिर्ने पनि हुन्छ होइन, पुरा अभियानको धारणा नबुझिकन प्रवेश गर्नेहरू पनि हुन्छन्। त्यो भएको हुनाले हामीले अहिले चाहिँ कडा नै गरेका छौँ। एकैचोटि धेरै सङ्ख्यामा ठुलो परेन, यो त हरेक वडामा एकजना महिला एकजना पुरुष, हामीले फेरि सबै कमिटीहरूमा महिला र पुरुषको 50-50% गरेका छौँ। त्यसको 90% चाहिँ युवाहरू हुनुहुन्छ। फेरि हामीले चाहिँ शिक्षाको पनि फेरि चाहिँ एउटा लिमिटेसनै मतलब तोकेका छौँ होइन, मतलब एउटा बाउन्ड्री छ, कुन समितिमा कुन विभागमा बस्ने हो त्यो बमोजिमको उसको शिक्षा चाहिँ हुनैपर्छ।
अब अरू कार्यक्रमहरू चाहिँ के गर्दै हुनुहुन्छ? त्यो एउटा सङ्गठनात्मक संरचना डेभलपमेन्टको काममा तपाईँहरू लागिरहनु भएको छ, सँगसँगै गतिविधिका हिसाबमा जस्तो एमसिसीको विषयमा जति प्रभावकारी ढङ्गले तपाईँले गर्नुभयो, हिरासतसम्म पनि तपाईँलाई पुर्यायो, त्यसको धेरै आयामहरू छ, त्यो बारेमा पनि कुराकानी गरौँला फेरि कुनै दिन। अहिले अरू रिसेन्ट प्रोग्रामहरू चाहिँ के गर्ने अब तयारीमा छ त स्वतन्त्र राष्ट्रिय अभियान?
हामीले यो बिचमा पनि जस्तो अब बाहिर आएन होला, तर तपाईँको विश्व शान्तिका लागि सबैभन्दा बाधक अमेरिकी राष्ट्रपति विश्व शान्ति नोबेल पुरस्कार दिनका लागि चाहिँ क्यानेडियली एकजना पार्लियामेन्टेरियनले चाहिँ गरेको नोमिनेसनको विरुद्धमा हामीले यो नोबेल प्राइज फाउन्डेसनको हेड अफिसमा चाहिँ मेल गऱ्यौँ, पत्राचार गऱ्यौँ। यो पटक हामीले के गर्यौँ भने पहिला चाहिँ एउटै भाषाको पठाइन्थ्यो, अहिले चाहिँ हामीले बेग्ला बेग्लै साथीहरूले मूल भावना चाहिँ नमर्ने गरिकन अङ्ग्रेजी र नेपाली दुवै भाषामा चाहिँ पठायौँ बेग्ला बेग्लै। त्यसको पनि हामीलाई चाहिँ उहाँहरूले प्राप्त गरेको होइन आयो मेल। हामीले नोबेल प्राइज उनलाई दिनु चाहिँ यो हास्यास्पद हो, यो चाहिँ फिर्ता लियोस् निर्णय भनेर गऱ्यौँ।
स्वतन्त्र राष्ट्रिय अभियानले डोनाल्ड ट्रम्पदेखि नरेन्द्र मोदीसम्मलाई पनि छोड्दैन, छोड्दै आएकै छैन।
यसमा होइन यो
अहिले पनि कुनै पनि विषय आएपछि ग्लोबल्ली नै एट्याक गर्छ होइन स्वतन्त्र राष्ट्रिय अभियान।
अब यो फेरि यत्तिकै भन्नका लागि हामीले गरेको होइन। अहिले पनि if you go through the provision of 7 of Nobel Prize Foundation statutes, त्यसको तपाईँको चाहिँ नोबेल प्राइज फाउन्डेसनको विधानको दफा 7 ले चाहिँ आफूले आफैलाई घोषणा गर्नेलाई विश्व शान्ति पुरस्कार दिन पाइँदैन भनेर लेखाएको छ कि। त्यो भएको हुनाले डोनाल्ड ट्रम्पले चाहिँ त्योभन्दा अगाडि नै नोबेल प्राइज फाउन्डेसन चाहिँ नेगेटिभ नहुने हो भने म हकदार छु त्यसको, मलाई दिनुपर्छ भनेर उहाँले भाषण गर्नुभएको अडियो भिजुअल लिङ्क सबै हालिदिएको छ त्यसलाई। त्यस कारण आफूले आफूलाई सेल्फ नोमिनेसनको प्रोसेस चाहिँ तपाईँको फलो गर्नेले पाउँदैन, तपाईँकै विधानको विपरीत छ, यो चाहिँ नोमिनेसन क्यान्सल गर्नुहोस् भनेर हामीले पठायौँ। किनकि विश्व शान्ति पुरस्कार त तपाईँ हामी सबैको चासोको विषय हो, त्यसमा हाम्रो पनि कुरा छ होइन। हामी अहिले गर्दैछौँ तपाईँको चाहिँ अस्ट्रेलियाको लुनार रियालिटी भन्ने कम्पनीले चन्द्रमाको टुक्राहरू बिक्री गरिरहेछ, उसले तपाईँको मान्छेहरूसँग पैसै असुल गरिरहेछ। त्यो चन्द्रमामा त तपाईँको पनि अंश लाग्छ नि, मेरो पनि अंश लाग्छ, नेपाल जस्तो सानो मुलुकको पनि अंश लाग्छ। त्यसमा हामीले अहिले चाहिँ त्यसलाई रोक्नका लागि पठाउँदैछौँ। यी कामहरू पनि हामीले गरिरहेछौँ भित्र सँगसँगै। अहिले बिचमा कुलमान घिसिङका सवालमा हामीले चाहिँ उहाँको चाहिँ पुनर्नियुक्तिका लागि हामीले मेमोरेन्डम पठायौँ होइन, ऊर्जा मन्त्रालयलाई गएर हामीले चाहिँ त्यहाँ दर्ता गराएर आयौँ।
शुल्क असुलको विषय पनि गर्नुभयो क्या बिचमा, पढाइ नभएको बेलामा लिएको शुल्कहरू फिर्ता गर्नुको लागि पनि तपाईँहरूले सायद निकै प्रभावकारी काम केही गर्नुभएको छ, सायद त्यो परिणाम देखिने गरी नै काम गर्नुभएको छ यसको।
यो शुल्कको कुरा गऱ्यौँ होइन, हो यसमा पनि अब दर्ता हो, यसमा पनि हाम्रो चाहिँ अभिभावक अभियान छ, नवीन मैनाली त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँहरूको त्यो अभियानको अभिभावक सङ्घ भने जस्तो हाम्रो अभिभावकहरूको सङ्गठनले चाहिँ गर्यो होइन। त्यो अब मन्त्रीकै आफ्नै हातले तोक लागेको छ, अब के गर्छन् हेरौँ होइन। एसईको तपाईँको चाहिँ परीक्षाका लागि भनेर चाहिँ अब करोडौँ रकम झन्डै अर्बको हाराहारीमा चाहिँ असुल गर्यो सरकारले, तर परीक्षा नलिएपछि त्यो खाना त पाइएन। यता विद्यालयहरूले चाहिँ हामीलाई दिनुपर्छ भनेर मागिरहेछन्, जबकि हामी अभिभावकलाई दिनुपर्छ भनेर। यसमा पनि अब राम्रै परिणाम आउला सायद, छलफलमा उहाँहरूले राखिसक्नु भएको छ। यी कामहरू हामीले चाहिँ गरिआएका छौँ। तर यसको लागि अब पत्रकार सम्मेलन गर्ने के गर्ने होइन भन्ने इन्टरभ्यूहरूमा आउने कुराहरू चाहिँ भएन, यो हाम्रो कमजोरी हो। तर काम चाहिँ हामीले गरि नै रहेछौँ।
तर धेरै दर्शकहरूले खोजिरहनु भएको भएर भनेको कता जानुभयो के हो, लङ टाइम नो सी टाइपका कुराहरू चाहिँ यहाँ कमेन्टमा पनि खोजिरहनु भएको छ क्या।
हो
र अलिअलि आउँदाखेरि
हतकडी लगाएकोले चुप लागेर बसे भन्ने पनि भन्यो होला नि होइन।
त्यो त्यसो भन्दा पनि यहाँको खोजी भइरहेछ भनौँ न यसलाई सकारात्मक कोणबाट हेर्दा। र अहिले चाहिँ फेरि यो रुने हाँस्ने कार्यक्रम के गर्ने भन्ने पनि झलक झुलुक कता सुनिराखेको छ, के हो त्यो चाहिँ?
ओके, अहिले होइन, अहिले हामीले जति बेला कुरा गरिरहेको छौँ, अब यसको केही घन्टापछि यो मुलुकका चाहिँ मान्छेहरू मार्ने, जसको श्रीमतीहरूको पेसा सपिङ गर्ने मात्रै हो, जसको पेसै ढुङ्गामुढा गुन्डागर्दी हत्या आतङ्क मात्रै हो, तिनीहरूले चाहिँ संविधान दिवस भनेर मनाउन खोज्दैछन्, जसलाई हकै छैन यो मनाउनका लागि। संविधानको मर्म र भावना चाहिँ तपाईँको मर्यो। संविधानको मर्म किन मर्यो भने यो यति खर्च गरेर लिएर आएको, यतिका हजारौँ मान्छे मरेर ल्याएको संविधान चुनाव हारेको मान्छेलाई चाहिँ राष्ट्रिय सभाको सदस्य बनाउन होइन, परीक्षा नै नलिकन कामबाट परीक्षा भइसकेको मान्छेलाई सोझै जिम्मेवारी दिनुपर्नेमा अब साँच्चैको परीक्षा त चुनाव हो नि त नेताका लागि, त्यो परीक्षामा चाहिँ फेल भएको मान्छेलाई चाहिँ लाने सभामा, कामको परीक्षाबाट उत्तीर्ण भइसकेकोलाई चाहिँ प्रतिस्पर्धाबाट आउनुपर्छ भनेर भन्ने, त्यसले गर्दा संविधानको भावना मरेको हुनाले अब संविधान मरेपछि त स्वाभाविक रूपमा हामी रुन्छौँ। यसकारण रोएर विरोध प्रदर्शन गर्ने अबको केही घन्टा पछि, अहिले हामीले कुरा गरिरहँदा संविधान दिवसको दिन आइसकेको छैन, त्यो भएको हुनाले यो कार्यक्रम हामीले राखेका छौँ, संविधान दिवसकै दिन गर्दैछौँ।
संविधान दिवसकै दिनमा गर्दै हुनुहुन्छ, माइतीघर मण्डलामा उपस्थित भएर रुने कार्यक्रम छ।
हो, एकदमै रुने कार्यक्रम, यो कार्यक्रम नै रुने कार्यक्रम हो। संविधानको साङ्गे, साङ्गे भनेको अन्त्य। तपाईँले चाहिँ कुनै पनि पाठ
तपाईँले त्यस्तो गर्न मिल्छ? तपाईँ आफै अधिवक्ता हुनुहुन्छ, भोलिपल्ट यही संविधान पढ्न सर्वोच्च जान सक्नुहुन्छ?
होइन, अधिवक्ताले मरेकोलाई बाँचेको भन्न त मिलेन नि त। अस्तिको अधिवक्ता तपाईँले ओखलढुङ्गाको ज्ञानबहादुर माझी भन्नेलाई मारेर बोरामा हालेर मुखमा बाँधेर खोलामा बगाइदिएको भनेर समाचार आयो। त्यो समाचार आएपछि प्रहरीले पक्रियो, पक्रेर लगेर साफ कुटेर अनि मैले मारेकै हो, खोलामा हालेकै हो भनेर चाहिँ उसले पनि भन्यो, तर खासमा मारेको थिएन। त्यो नमारेको मान्छेले मारेको हुँ भन्न बाध्य हुन्जेलसम्म कति पिट्यो होला। कागज सबै तयार गरेर उसले मारेकोमा सही छाप पनि लगायो, स्वीकारोक्ति। हेर्नु है, त्यसपछि अदालतमा मुद्दा आयो, न्यायाधीशले मारेकै हो, सबै बयान कागज इत्यादि हेर्दा मारेको छ, स्वीकार गरेको छ, उसले पनि केही बोलेन, जेल पठाइदियो। एक महिनापछि त्यो मान्छे म त जिउँदैछु है भन्दै आयो, जसलाई मारेको भनेर बोरामा हालेर पठाइएको थियो नि। मैले ज्ञानबहादुर माझीको कुरा गर्दैछु। अस्ति तपाईँको चाहिँ यहाँ 18वटा देशको मिडिया सिम्पोजियम थियो नेपालमा, ठ्याक्कै लकडाउनभन्दा अगाडि। 18वटा देशमध्ये मैले नेपालको तर्फबाट प्रस्तुत गरेको थिएँ। यो हाम्रो चाहिँ साहुजी, डमर साहुजी, उहाँले चाहिँ म्यानेज गर्नुभएको थियो। मैले त्यहाँनिर यो फोटोसहित सबै प्रस्तुत गर्दा नेपालको मिडिया र कानुन देखेर छक्क परे मान्छेहरू। मैले भनेको के भने त्यो मान्छे कागज हेर्दा फाइल हेर्दा मरिसक्यो, जिउँदैछु भनेर आयो, उसलाई मारेको हो भन्ने मान्छेको बयान साबिती छ, उसलाई जेल पठाइसक्यो, ऊ जिउँदैछु भनेर आएर।
भने मर्न चाहिँ मर्यो तर तपाईँ जिउँदैछ भन्ने ढङ्गले तपाईँ जानुहुन्छ, जान चाहिँ अदालत होइन?
अब मैले अघि भनेको वकिलले वकिल हो भन्दैमा, संविधान मान्छु भन्दैमा मरेको संविधानलाई जिउँदैछ भन्न मिल्छ त? वकिल हो त्यस कारण उसले जिउँदैछ भन्दैन नि त।
मैले भन्न खोजेको चाहिँ खालि तपाईँको पेसा चाहिँ त्यहाँ जोडिएको भएर क्या, अरू अरू अभियान पार्टीले गर्ने गतिविधि त छँदैछ, तपाईँ चाहिँ व्यावसायिक रूपमै पेसामा त्यहाँ जोडिएको भएर चाहिँ श्रीमान यति दफाको उपदफाको यति धाराको यो बमोजिम यसो छ भन्ने नैतिक अधिकार तपाईँ राख्नुहुन्छ कि राख्नुहुन्न असोज 4 गतेबाट भन्ने मात्र खालि यो तपाईँको पेसा जोडिएको भएर मात्र सोधेँ है मैले यो कुरा चाहिँ।
यो पनि सही हो। मेरो बुवा र आमाले मलाई जन्माउने कर्म गर्दै गर्दा यो एक दिन वकिल होला, यति सालको गणतन्त्रको संविधान आउला, त्यो संविधान बेचेर खाला अनि पेट पाल्ला भनेर जन्माएकै होइन नि। नहोस् न त पेसा, के हुन्छ, अर्को संविधान आओस्, होइन र? संविधान अर्को आउँछ। त्यो यो त मर्यो मर्यो। तर कहिलेकाहीँ के हुन्छ भने मेडिकल्ली डेथ भन्ने पनि टर्म हुन्छ कि, हेर्नु है, बायोलोजिकल डेथ पनि हुन्छ। अब मेडिकल डेथ, बायोलोजिकल डेथ संविधानका पनि छन् यसमा। यसको मर्म र भावना त मर्यो नि। चुनाव हारेको मान्छेलाई तपाईँको जनप्रतिनिधिमूलक सर्वोच्च निकायमा लाने हो, लाने नै हो भने वडाध्यक्ष बनाइदिएको भए हुन्थ्यो, त्यहीँको समस्या उहाँले थाहा पाउनुहुन्थ्यो होला। अनि त्यो भएको हुनाले संविधान मरेकोले, मरेपछि त हामी रुन्छौँ नि।
अब यसमा चाहिँ भोलि सायद कालो दिवसका रूपमा मनाउँदैछन् जसपाले पनि, त्यसमा पनि विरोधाभास चलिरहेको त्यो बाबुराम भट्टराई, महन्त ठाकुर, राजेन्द्र महतोहरू र स्वागत नेपालहरू कति फरक भयो त?
उहाँहरू चाहिँ धोकेबाजहरू हो। उहाँहरूले नै यो संविधान चाहिँ संसारको उत्कृष्ट संविधान हो भनेर 47 सालको संविधानलाई पनि भन्नेहरू अहिले त्यही संविधान अन्त्य गरेर यो संविधानको मनाउँदैछन्। अब हामीले चाहिँ त्यति बेलै पनि यो संविधानमा राइट टु रिकल हुनुपर्छ, रिजेक्ट हुनुपर्छ। त्यति बेलाका भिडियोहरू अहिले सबै साथीहरूले सेयर गर्दै हुनुहुन्छ, जिल्ला जिल्लामा गएर भनेकोहरू होइन। त्यति बेलै हामीले चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ यो सबै भनेका थियौँ। हो यो कुरा चाहिँ उहाँहरू स्वयंले त्यति बेला तलब भत्ता इत्यादि सारा खाएर संविधान सभामा बस्ने, अहिले बाहिर आएर यो भन्ने जुन छ नि, हो यो कुरा चाहिँ उहाँहरूले ब्ल्याकमेल गरेको हो। यस्तै ब्ल्याकमेलरहरूको कारणले चाहिँ अहिलेसम्मको जनताको पनि अवस्था बिग्रिएको हो। यस्तो दलहरूलाई चिन्नुपर्छ, यस्ता मान्छेहरूलाई चिन्नुपर्छ। त्यो भएको हुनाले उहाँहरू एकचोटि नुहाइसकेको पानी भएको हुनाले पानी पनि शुद्ध, तपाईँको पोखरी पनि शुद्ध
यही संविधान अन्तर्गत कानुन मन्त्री हुनुभयो उपेन्द्र यादवजी, अब भोलि चाहिँ जलाउँदै हुनुहुन्छ क्या उहाँले यो संविधान? के कसो के हो क्या यो हुन गर्न खोजे चाहिँ के होला?
होइन। तिनलाई
अचम्म लाग्दैन यो कुराहरू?
अब
कानुन मन्त्री भएको मान्छे यही संविधान अनुसार उपेन्द्र यादवज्यू भोलि जलाउँदै हुनुहुन्छ यो संविधान, कालो दिवस मनाउँदै हुनुहुन्छ उहाँहरू।
जनताले उहाँहरूलाई जलाउन नसकेकोले यस्तो भएको हो। जनताले उहाँहरूलाई जलाउन नसकेकोले यस्तो भएको हो। किनकि त्यो बुझ्ने बित्तिकै चाहिँ जनता तपाईँको जलाउन तयार भइहाल्छ कि संविधान होइन, यो संविधानलाई कहिले प्रयोग गर्ने, यो बनाउनका लागि तलब भत्ता खाने अनि अहिले आएर जलाउनेहरूलाई चाहिँ जलाउनु पर्ने छ नि त। अब उहाँहरूले यो भनेर यो संविधान भएन भनेर ल्याउन खोजेको चाहिँ के हो? उहाँहरूले ल्याउन खोजेको त फेरि यी यस्तै व्यवस्था हो, होइन र? उहाँहरूले तपाईँको रिकलको, रिजेक्टको, अनिवार्य सैनिक स्वयंसेवाको यो कुराहरू भन्नुभएको छ र छैन। अब हो यो नहुन्जेलसम्म त फेरि पनि गर्ने त त्यही हो।
पनि तपाईँको यस्तै अख्तियार बनाउने हो।
अब भोलिको तपाईँहरूको कार्यक्रम चाहिँ ठ्याक्कै के के हुन्छ? माइतीघर मण्डलामा जम्मा हुनुहुन्छ अनि त्यस पछाडि सबैजना रुन थाल्नुहुन्छ, त्यही हो?
भोलिको कार्यक्रम चाहिँ हो, संविधान चाहिँ अगाडि संविधानको सब पनि हुन्छ, संविधानको एउटा कन्क्लुडिङ कोर्समा पुग्छ, साङ्गे भनेको त्यो हो। र यसका लागि चाहिँ हाम्रो चाहिँ साथीहरूको बेग्लै टिम छ, त्यो टिमले यसको तयारी गरिरहेछ। आज पनि यसका लागि चाहिँ हाम्रो भरे मिटिङ छ, त्यसले यसको मोडालिटी चाहिँ तयार गर्छ। तर यो जम्मामा संविधानको मर्म र भावना मरेको हुनाले रुने कार्यक्रम हो। संविधान अहिलेसम्म
संविधान मर्यो भन्ने सम्झेर रुने।
हो,
प्रहरीले तपाईँहरूलाई फेरि हस्तक्षेप गर्छ कि?
त्यसकारण
अस्ति नै अब एमसिसीमा रगत बगाउने भनेर हिँड्दाखेरि त्यत्रो दुःख पाउनुभयो,
प्रहरीको त अब त्यो काम नै हो हैन।
ऊ कुटिरहेछ कुलमान घिसिङलाई चाहियो भनेर हिँड्ने मान्छेहरू रामदुलाई भेटिरहेछन्।
अब केपी ओली नै ठिक छन् भनेर आन्दोलन गर्नेहरूलाई चाहिँ फेरि स्वागत गरिरहेछ सडकमा। केपी ओलीको लागि प्रदर्शन गर्दा केही पनि नगर्ने, कुलमानका लागि भन्दाखेरि चाहिँ तपाईँको लाठी बर्साउने होइन। यो यसबाट अपेक्षा नै के गर्न सकिन्छ र? तर त्यो सडकमा आउने प्रहरी दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरूलाई यस्तो अवस्थामा रिस्क मोलेर होइन, अहिले हेर्नुहोस् त तपाईँको चाहिँ तलबको तुलना, बसी बसी खाने आइजिपीको तलब र सडकमा आएर चाहिँ तपाईँको रिस्क मोल्ने एउटा प्रहरी जवानको तलब हेर्नुहोस्। हामी त उहाँहरूकै लागि लडिरहेछौँ नि होइन। आर्मीको हेर्नुहोस् तपाईँको चिफको तलब र तपाईँको रिक्रुटदेखि चाहिँ माथिको चाहिँ तलब हेर्नुहोस् कस्तो स्थिति छ। तर उहाँहरूलाई त अब जे भनिन्छ त्यो उहाँहरूले गर्ने हो होइन। हामीले पटक पटक भनेका छौँ, इन्डिभिजुअलले पनि कुरा हुन्छ, त्यही सर्वोच्च जाँदा आउँदाखेरि त्यहाँ भेट हुन्छ, दिउँसो लन्च ब्रेकमा गइन्छ त्यता परतिरतिर साह्रो दुःख मनाउ गरेर भन्नुहुन्छ कि हान्न मन छ केपी ओलीहरूलाई, तपाईँहरूलाई हान्नु परेको छ, साँच्चै व्यक्तिगत रूपमा भन्नुहुन्छ। त्यस कारण उहाँहरूको त अब होइन त्यति नगरिकन घरमा छोराछोरी छन्, तलब चाहियो।
हजुर, अब तपाईँहरूको कार्यक्रम पनि भोलि अब हामी रिपोर्टिङ गरिहाल्छौँ, कस्तो हुन्छ त्यो पनि फेरि हामी दर्शकलाई राखिहाल्छौँ। खालि अहिले त यो एउटा प्री इन्फर्मेसन मात्र हो यस्तो हुँदैछ भनेर। यो कुलमान घिसिङज्यूको विषयमा कुराकानी गर्दा तपाईँले आन्दोलन पनि गर्नुभयो होला केही समय अगाडि चाहिँ उहाँको पक्षमा, र त्यहाँ पनि प्रहरीले दमन गरेको थियो तपाईँलाई, त्यो समाचार पनि हामीले हालेका थियौँ। के गर्न खोजेको, सरकारले दिन खोजेको सन्देश चाहिँ के हो? यो कुलमान घिसिङ प्रकरणमा राम्रा मान्छेहरू सधैँ दण्डित हुन्छन् भन्ने सन्देश दिन खोजेको सरकारले कि के हो त यो विषयलाई हेर्दाखेरि?
कुलमान घिसिङज्यूको सवालमा अहिले नै उहाँले नेकपा प्रवेश गर्नुभयो भने उहाँको तुरुन्तै नियुक्ति हुन्छ। एक, योभन्दा अगाडि कुलमान घिसिङज्यूले जस्तो वक्तव्य दिनुभयो योभन्दा अझै बढी सरकारको समर्थन गरेर यो केपी ओलीले गरेको काम हो, मैले त जागिर मात्रै खाएको हो भनेर योभन्दा अगाडि प्रधानमन्त्रीकै निर्देशनमा भएको हो भन्ने ढङ्गले आयो नि। उहाँले त्यो अभिव्यक्ति दिएको कारणले उहाँको समर्थनमा आएका प्रदर्शनकारीहरूले अहिले लाठी खानु परेको हो। किनकि कुलमान घिसिङज्यूले नै भनिसक्नु भएको छ यो सरकारले गरेको तिमीहरू यो के गरिरहेछौ भन्ने तर्क आयो। हेर्नुहोस् है, मैले खालि यहाँ के जोडिरहेको छु भने सरकारको जोडबल चाहिँ के हो भने सबै थोक ठिक छ, उसले त्यहाँ केही देखाउन सकेको छैन, खालि यो नेकपाको सरकारको चाहिँ उपलब्धि हो भनेर भनिदियोस् भन्ने मात्रै चाहेको देखिन्छ कि सरकारले। हेर्नुहोस्, अस्ति सबै जनतालाई थाहा छ कि कुलमान घिसिङज्यूले जे अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति प्रेसरमा आएर दिनुभएको थियो भन्ने सबैलाई थाहा छ, जबरजस्त थियो होइन।
जबरजस्त थियो,
अब यसबाट के बुझिन्छ भने कुलमान घिसिङज्यूले के नेपालमा साना तथा मझौला जलविद्युत आयोजनाहरूको विकास गरेर नेपालको चाहिँ तपाईँको हाइड्रो इलेक्ट्रिसिटीको चाहिँ प्रोडक्सनको रेसियो बढाएर अनि उज्यालो बढेको हो त? होइन नि। उहाँले म्यानेजमेन्ट गर्नुभयो। हेर्नुहोस् है, यो अरू कसैले गर्न सकेको थिएन। अब त्यो साना तथा मझौला जलविद्युत आयोजनाहरूको देशव्यापी रूपमा मेरो घरको छेउमा बस्ने एउटा सानो रेखा खोलाबाट आउने पानीले त्यो गाउँमा 50 घरलाई बत्ती बाल्न पुग्छ क्या देशैभरि। देशैभरि यस्ता खोलाहरू छन्। यो गऱ्यो भने त हामी त सेल्फ सस्टेन त हुन्छौँ, आयात गर्न पर्दैन। साना तथा मझौला जलविद्युतको चाहिँ पुरै क्रान्ति ल्याउनुपर्छ भनेर भन्ने धेरै विज्ञहरू हुनुहुन्छ नेपालमा। यो मैले आज होइन, तपाईँको चाहिँ 46-47 सालदेखिका त्यति बेलादेखिको अन्तर्क्रिया प्रकाशनहरू, यी मूल्याङ्कनहरू झिसमिसे लगायतमा पढ्दै आएको विज्ञहरूका विचारहरू अहिले पनि त्यो यथावत छ। अब हामीले हो यो साना तथा मझौला जलविद्युतको माध्यमबाट नेपालमा चाहिँ उज्यालोको क्रान्ति ल्याउने नयाँ स्वर्णिम युग त सुरु गरेको भएको त होइन। म्यानेजमेन्टले पनि यति हुन सक्दो रहेछ भने हो त्यो मझौला जलविद्युत साना जलविद्युतको गर्ने काम त फेरि कुलमान घिसिङज्यूको होइन, त्यो त सरकारको हो, पोलिसी बनाउनेको हो। उहाँले पोलिसी बनाउने त होइन, म्यानेजमेन्ट गर्ने कुरा जुन छ नि, यो म्यानेजमेन्टमै उहाँ उत्तीर्ण भइसक्नुभयो।
उहाँ सफल भइसक्नुभयो। हो, यो म्यानेजमेन्ट चाहिँ मैले सरकारको चाहिँ नीति अन्तर्गत गरेको भनेर भनिदियोस् भन्ने सरकारको चाहना हो। तपाईँले हेर्नु होला, सबभन्दा पहिलोचोटि कुलमान घिसिङको विरोध गर्ने मान्छे को थियो? त्यो प्रभाकर भन्ने थिए एकजना, माओवादीको शान्ति तथा के मन्त्री हो।
उनले नियुक्ति गरे हुन् त जनार्दन शर्मा प्रभाकर, कहाँ विरोध गर्नु?
नो
उनले नियुक्ति गरेका हुन् त कुलमान घिसिङलाई, उनी ऊर्जा मन्त्री हुँदाखेरि।
सुन्नु न, त्यही भन्दैछु, सबैभन्दा पहिलो विरोध गर्ने मान्छे जनार्दन शर्मा प्रभाकर, जसले त्यो पहिलो पटक नै तपाईँको जनताहरूले चाहिँ उहाँलाई पुरा स्वागत गर्न थाले, फेसबुकहरूमा गर्न थाले, उहाँलाई बोलाएर एउटा कार्यक्रममा सम्मान गरे, मालाहरू लगाए।
ए
माला लगाउँदै नहिँड्नुहोस् तपाईँ, यो बन्द गर्नुहोस् भनेर उहाँले भनेको सबभन्दा पहिलोचोटि उहाँले हो। सबैभन्दा त्यो डाहा लागेको, लोभ लागेको, हेर्नुहोस् है कति लोभ गर्ने के अहिले सरकारलाई चाहिएको त्यो लोभ मात्रै हो। अब यसमा अहिले पनि तपाईँको चाहिँ मन्त्री परिषदमा चाहिँ त्यो प्रस्ताव जीवित छ, उहाँलाई चाहिँ पुनर्नियुक्ति गर्ने बारेमा। यो जीवित प्रस्ताव भइरहेको सवालमा के ब्रिफकेस उहाँले बुझाउनु भएन? हेर्नु, तिमीलाई हामी यहाँबाट हटाउन सक्छौँ, तिमीले यसो गर भनेर भित्रभित्रै भनिएका कुराहरू उहाँले मान्नु भएन। तर म्यानेजरियल क्यापासिटी भन्ने चाहिँ कस्तो हुन्छ भने अहिले मोडर्न म्यानेजमेन्ट थियोरीमा, तपाईँको आधुनिक व्यवस्थापन सिद्धान्तहरूमा के हुन्छ भने कोही मान्छे काम गरिरहेकोलाई तपाईँले चाहिँ धम्की दिएर हटाउन सक्नुहुन्छ कामबाट। जस्तो तपाईँको च्यानलमा चाहिँ रिपोर्टिङ गर्ने 5-7 जना साथीहरू हुनुहोला, तपाईँले जागिर खाइदिन्छु नि, जागिरबाट हट्नु पर्ला, राम्रो काम गर भनेर भन्न सक्नुहुन्छ। विनोद चौधरीको नातिले नातिनीले 20 वर्षदेखि त्यहाँ काम गर्दै आएको उसको अङ्कल उमेरको एउटा कामदारलाई जागिरबाट हटाइदिन्छु भनेर धम्की दिन सक्छ, हटाउन पनि सक्छ। तर भएको मान्छेलाई जागिरबाट हटाउने धम्की दिएर म्यानेजर भइँदैन। भएको मान्छेसँग काम लिन सक्ने क्षमता चाहिँ म्यानेजरियल क्यापासिटी हो। कुलमान घिसिङलाई हामीलाई क्रेडिट they नत्र तिमीलाई हटाउँछु भन्ने धम्की दिएर म्यानेजर भइँदैन। ऊबाट काम लिन सक्ने क्षमता चाहिँ सरकारमा भएका मान्छेहरूसँग रहेनछ। यो सबै कुरा के हुन्छ भने उसको अध्ययन, उसको सोचाइको तह, उसको विवेक हो।
जसमा अड्केछ क्या काम चाहिँ हामीले गऱ्यौँ, एउटा कर्मचारीले मात्र उनीहरूको सोच क्या, उनीहरू एउटा कर्मचारीले चाहेर मात्र यो काम भयो त, हामीले नीति नबनाइदिएको भए, उसलाई त्यो सबै कुरामा फेसिलिटेट नगरिदिएको भए त काम उसले गर्न सक्दैन थियो, अनि एक्लै जस खाने एक्लै हिरो बन्ने भन्ने खालको त्यो लघुता भास छ क्या सरकारसँग अहिले पनि।
अनि अब हेर्नु है त, अहिले यसबाट के बुझिँदैछ, यसबाट के प्रश्न हुन्छ भने तपाईँ तुलना गरेर हेर्नुहोस् है त। राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि। जस्तो बाबुराम भट्टराईको मूल उद्देश्य नेपालमा विदेशी एजेन्टको उहाँ त द्वारै हो, माध्यमै हो, होइन, इन्डियनहरूको मुख्य मध्येको एजेन्टै हो। नेपाल टुक्रा गर्ने उहाँको एजेन्डा छ। तर यति हुँदाहुँदै पनि काठमाडौँको सहरहरूलाई, सडकहरूलाई उहाँले जुन राम्रो गर्नुभयो नि, हरेक पटक बाटोमा हिँड्दाखेरि म उहाँलाई धन्यवाद दिन्छु गाडी चलाइरहेको बेला। तर कुलमान घिसिङलाई जस्तो किन जनताले उहाँलाई स्वागत गरेनन्, सम्मान गरेनन् भने त्यही राम्रै काम पनि राजनीति गर्ने मान्छेले गर्यो भने चाहिँ उसले अरू धेरै गल्ती गरेको छ नि त। ऊ विदेशी एजेन्ट हो, उसले 17,000 मारेको छ, उसले भ्रष्टाचार गरेको छ, उसले भ्रष्टाचारीलाई संरक्षण दिएको छ। त्यसकारण उसले गरेको कुनै पनि एउटा राम्रो कामको पनि बाबुराम भट्टराईको प्रशंसा कुलमान घिसिङकै जत्तिको हुनुपर्ने हो नि त, होइन भन्नु त? कस्तो राम्रो बनाएको छ काठमाडौँको बाटा तपाईँको, उहाँले चाहिँ भत्काउने चाहिँ ठेक्का दिनुभयो, तर बनाइहाल्ने ठेक्का त थिएन। यसमा अव्यवस्थापन अझै पनि छ। यो लकडाउन सुरु भए यता भत्किएको पुतली सडक अहिले 5 महिना भइसक्यो, पुतली सडकभरिको मात्रै पनि तपाईँको बाटो बनाउन सकेको छैन। संसारको योभन्दा नालायक अर्को कोही सरकार हुन्छ? 5 महिना कोही मान्छे नहिँडिकन बाटो खाली छोडिँदा पनि पिच गर्न सकेन यार। 5 महिना खाली छोडिँदा पनि पिच गर्न सकेन पुतली सडक। हेर्नु अहिले तपाईँले हेर्नुभयो भने यसको अर्थ के हो भने त्यही काम बाबुराम भट्टराईले गर्दा कुलमान घिसिङज्यूको जतिको प्रशंसा आएन, किनकि अरू गलत गरेको छ। हेर्नु, तर सरकारमा रहेको होइन कि राजनीतिक प्राणी नभएको कारणले कुलमान घिसिङज्यूप्रतिको यो सबै प्रशंसा छ। यो त मास साइकोलोजी हो नि, हामीले यसरी हेर्नु पर्यो। हेर्नु है, तर सँगसँगै के हो भने म्यानेजरियल क्यापासिटी त अहिलेसम्म भएका सबै उहाँको ठाउँमा रहेका मान्छेहरूभन्दा उहाँको राम्रो रहेछ त देखियो होइन। अब यस पछाडिको कुनै गल्ती कमी कमजोरी छ भने खुलेर आउनु पर्यो, सरकारले भन्नु पर्यो यहाँ यहाँ तिमीले गलत गरेका छौ, त्यसकारण हामी चाहिँ तिमीलाई गर्न सक्दैनौँ। अब बामदेवलाई ल्याउन कारण देखाउन नपर्ने, जो कारणै प्रमाणित भइसकेको छ कामबाट, उसलाई हटाउन समेत कारण देखाउन नपर्ने सरकारले हटाउने त तपाईँको एउटा टेन्योर पुरा भएर हटाउने भयो होइन। तर पुनः नियुक्तिका लागि जनताले गरेको माग होइन, जब हामी तपाईँको चाहिँ उत्कृष्टताको होइन, तपाईँको चाहिँ सही मान्छे सही ठाउँमा हुने कुराको
या त परिचालित मान्छेहरू कराइरहेछन् भनेर भन्दो रहेछ क्या अर्थ चाहिँ सरकारले त्यसरी लगाइरहेछ। दुई चारजना फेसबुकेहरू सामाजिक सञ्जालमा उफ्रिएर परिचालित मान्छेहरू गएर यतिसम्म कि कुलमानले पैसा खुवाएर बोल्न उफ्र्याउन कराउन लगाएको समेत आरोप उनीहरूले सजिलै लगाइदिरहेछन् अहिले यति सजिलोसँग।
अब त्यो त अब अहिले यो चाहिँ तपाईँलाई नै पैसा दिएर स्वागत नेपालसँग इन्टरभ्यू गर्न पठाएको होला त, स्वागत नेपाललाई पैसा दिएको होला त यसो बोल है भनेर कुलमानको बारेमा होइन। अब त्यो सडकमा आउने सबै मान्छेलाई कुलमानले व्यक्तिगत रूपमा पैसा दिएको होला त, त्यो हरेक मान्छेका ओके हो नि, त्यो त ठिक छ
ठाउँ ठाउँमा कुलमान घिसिङ चोक बनाएको छन् क्या अहिले होइन, अस्ति नै देखेँ हामी बाटोमा जाँदाखेरि देखिरह पनि थियौँ क्या कतिपय ठाउँमा चोक ठाउँको नामै राखिसके कुलमान घिसिङ चोक यसो त्यो।
होइन, त्यो त होइन, सर्वत्र उज्यालो छ, त्यो त राम्रो हो। तपाईँ गणेश मानसिंह पथ भन्ने भेटिन्छ, मनमोहन मार्ग भन्ने भेट्नुहुन्छ, पुष्पलाल पथ भन्ने भेट्नुहुन्छ। तपाईँ गणेश मानसिंह पथ जानुहोस्, त्यो सोझै रक्सी खाने भट्टीतिर छिर्छ, ऊ त्यो के अरे तपाईँको चाहिँ सोल्टी होटेलतिर। मदन भण्डारी मार्ग जानुहोस्, तपाईँको एभरेस्ट होटेलभित्र छिर्छ। हेर्नु है, सबैका लागि साझा कुनै कि रामशाह पथ भनेको सबभन्दा धेरै घुस खाने र घुस खाएर मन्त्री न्यायाधीश भएका ठाउँका भवनभित्र छिर्छ। यी मार्गहरू तपाईँ जानुहोस्, सबै रक्सी खाने होटलभित्र छिर्छन्। अब यस्तो नाममा तपाईँको रक्सी खाने होटल पुर्याउने चाहिँ पसल बनाउनु भन्दा त कुलमान घिसिङ चोक राखौँ, कुलमान मार्ग राखौँ, ठिक छ। कुलमान भनेको घिसिङ मात्रै होइन, त्यो कुलमान घिसिङको ठाउँमा घिमिरे थियो भने अस्ति नियुक्ति भइसक्थ्यो। कुलमान नेपाल थियो भने, कोइराला थियो भने होइन, त्यो चाहिँ तपाईँको के हो भने यिनीहरूको जात भ्रष्टहरूको जात चाहिँ यो घिमिरे, कोइराला, घिसिङ हुँदैन। तपाईँको हेम गुरुङ भन्ने आइजिपी थिए, जीवनभरि बाहुन सत्ताको तपाईँको चाकरी गरेर अनि गणतन्त्र ल्याउने आन्दोलनलाई दबाउने मध्येको एउटा प्रमुख दमनकारी मान्छे उनी आफै थिए आइजिपी हुँदा। भ्रष्टाचार भएको प्रमाणित भयो, त्यसपछि गुरुङ ड्रेस लाएर जेल गए, मलाई बाहुनहरूले चाहिँ जेल हाले भन्दै। त्यो जेपी गुप्ता तपाईँको चाहिँ मधेसीहरूको भावनाको सेन्टिमेन्टको ब्ल्याकमेल गरेर जहिल्यै गिरिजाप्रसाद कोइरालाको प्रेस विज्ञप्ति लेखेर बसे, जहिल्यै कङ्ग्रेस सत्तालाई उनले चाहिँ टिकाए, भ्रष्टाचार भएको प्रमाणित हुने बित्तिकै म मधेसी भएकोले मलाई चाहिँ जेल हाल्यो, यो चाहिँ पहाडे र बाहुने सत्ताले भन्दै गए। हेर्नु, यो पनि एकातर्फ छ। अर्कोतर्फ तपाईँले अहिले नै हेर्नुभयो हिजो आजै भने टिकाराम विश्वकर्माज्यूहरू जस्तो, डाक्टर स्वामी प्रपन्नाचार्यज्यूहरू जस्तो, हाम्रो चाहिँ जगमान गुरुङ जस्तो मान्छेहरू जो छन्, उहाँहरूको विद्यता इत्यादि क्षमता सबै हुँदाहुँदै पनि के हुन्छ, अल्टिमेटली यो सत्तालाई टिकाउने। मैले भनेको भ्रष्टाचारीहरूको जात एउटा हुन्छ है, बाहुन वामदेव परीक्षामा हारे पनि आउने, यो घिसिङ कुलमान चाहिँ व्यवहारिक परीक्षामा जिते पनि यसलाई हटाउनु पर्ने। यो के हो? यो के हो भने फेरि पनि त्यो खालका भ्रष्टहरूका घिसिङहरू नै कुलमान घिसिङको विरुद्धमा छन् हेर्नु, तर बाहुनहरू नै पनि वामदेवका विरुद्धमा छन् नि त होइन। जम्मामा यो जात भनेको चाहिँ भ्रष्टहरूको एउटा जात, भ्रष्टाचार विरोधीहरूको अर्को जात। यसकारण त्यो कुलमान चाहिँ उहाँको नाममा चाहिँ बनाऊ, हस्पिटल बनाऊ, चोक बनाऊ, मार्ग बनाऊ, त्यो अरू अरू अघि भनेको मार्गभन्दा त यो मार्ग सही छ। त्यसकारण अब हो यो त्यहाँका गाउँलेहरू ती सबैलाई के कुलमान घिसिङका चाहिँ सम्धि होला नि त, त्यो चोकको नाम कुलमान राख्ने, ईश्वर पोखरेलले सम्धिलाई ल्याए जस्तो सम्धिले त राखेको होइन होला त्यो चोकको नाम। त्यो गाउँका सबै भान्जा भान्जी त छैनन् होला आफ्नै भान्जी न्यायाधीश बनाए जस्तो। त्यो भएको त जसले बनायो राख्यो त्यो जनताको।
त के के कारणले चाहिँ कुलमान घिसिङलाई ल्याउन चाहेन होला सरकारले? या ब्रिफ केसदेखि लिएर नाता गोता आफन्त इष्टमित्र अर्को सम्धि सालो भिनाजु कोही ठिक पारेर पनि होला कि अरू नै केही चिज पनि यसमा छ होला कि खास मापदण्ड के हो, के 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 हुनसक्छ यसभित्रका आयामहरू चाहिँ?
होइन, मैले यो अरू त सबै ट्रेन्ड मात्रै हेर्दाखेरि चाहिँ, ट्रेन्ड मात्रै हेर्दा अघि मैले भनेको थिएँ कि उहाँले भोलि नेकपा प्रवेश गर्नुभयो भने उहाँ हुनुहुन्छ। हेर्नुहोस् है, उहाँले एउटा अर्को फेरि विज्ञप्ति अस्तिको भन्दा अझै माइल्ड बनाएर सरकारप्रति चाहिँ आयो भने फेरि हुनुहुन्छ। तर सरकारको योजना उहाँलाई अन्तिम अवस्थामा केपी ओलीको तपाईँ हरेक वाक्य विचार गर्नुहोस्, उहाँले के गर्नुहुन्छ भने सक्दै नसक्दा सबैभन्दा अन्तिममा मात्रै गर्ने हो। जस्तो वामदेव गौतमलाई ल्याउने उहाँको उद्देश्य थिएन नि त होइन। वामदेव गौतमलाई त उहाँले बाध्य भएर ल्याएको, निर्णय तपाईँको गर्ने इत्यादि सबै थोक भनेर कति समय कुरेर बामदेवै तपाईँको निराश हुन थालेको थियो होलान्, अब चाहिँ लाँदैन कि भनेर। यति बेला अन्तिममा नसक्ने स्थिति भएपछि एउटा विदेशी एजेन्ट संसदभन्दा बाहिर थियो, कुनै पनि हालतमा संसदभित्रको विदेशीलाई सूचना बेच्नुपर्ने थियो, त्यो बाहिर भएकोले विदेशीलाई सम्भव भएन, त्यो सबै शक्तिको आधारमा भित्र आयो। हेर्नु है, त्यो सक्दै नसक्ने भयो, यो पार्टीभित्रको कारणले पनि होइन, त्यो विदेशीको कारणले उहाँले ल्याएको हो भित्र एउटा। अब हामीले जे भनिरहेछौँ, हामीले भनिरहेको चाहिँ सांसदहरू मन्त्री प्रधानमन्त्री, उहाँ त फेरि मन्त्री हुने शर्तसहित मात्रै भनेको थियो, पहिला अभिव्यक्ति नै दिनुभएको थियो, त्यो हुन नपाउने
कहाँ पहिला त प्रधानमन्त्री हुने शर्त थियो, राष्ट्रिय सभामा जाने हो भने संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउनु पर्छ अनि मात्र जान्छु भन्थे।
प्रधानमन्त्री।
पहिलो शर्त त त्यो पो थियो त,
अब यिनले अब हेर्नु है त, यिनले संविधानै संशोधन गरेर पनि जे पनि गर्न सक्छन्। अहिले पनि तपाईँको मन्त्री हुन पाउने त होइन, होइन? हाम्रो संविधान त एकदम प्रष्टसँग रोकेको छ, यहाँलाई पनि थाहा छ, धेरैचोटि कुरा गरिसक्नु भएको छ। अब उहाँहरूले यसलाई राष्ट्रिय सभामा आइसकेपछि अस्तिको पटक चुनाव हारेको इतिहास चाहिँ अन्त्य भयो भन्ने अब सरकारी विद्वानहरूको व्याख्या आउन थाल्छ। हेर्नु,
त्यो त स्वाभाविक हो फेरि, किनभने उहाँ त अहिले सांसद त हुनुहुन्छ नि त।
राष्ट्रिय सभाको सदस्य हो
त्यसो हो भने त उहाँको सांसद पदकै औचित्यमाथि पो प्रश्न उठाउनु पर्यो त, मन्त्रीभन्दा पनि।
होइन,
सांसदको सार्वभौम अधिकार हो नि मन्त्री हुन पाउने त, कि त सांसदै होइन भन्नु पर्यो, सांसद भए त मन्त्री हुन पाउँछ भन्नु परेन।
अनि हो सांसद भइसकेपछि चाहिँ संसदको सदस्य नभए मन्त्री बन्न पाइँदैन भनेपछि संसद सदस्य भइसक्नु हो, अब हुन पाइन्छ भन्ने व्याख्या आउन थाल्छ। हेर्नुहोस् है, त्यो त अब 100% गलत हो नि, किनभने संविधानले भनेको त जुन प्रतिनिधि सभाका लागि उम्मेदवार बनेको हुन्छ त्यो प्रतिनिधि सभाको कार्यकाल रहँदासम्म मन्त्री हुन पाउँदैन हारेको मान्छे भन्ने कुरा त प्रष्टै छ नि।
त्यो गलत हो।
त्यो भएको हुनाले त्यो त हुन पाउने कुरै भएन। अब यिनले संविधानै संशोधन गरेर यो सबै कुरा गरेर गरे भने त्यो चाहिँ कानुन बमोजिम विधि बमोजिम हुँदैन। अहिले चाहिँ तपाईँको यस्तो क्यामेरा बोकेर हिँड्ने मान्छेलाई घाँटी चट्टै काट्ने भनेर संसदको दुई तिहाईले पास गर्यो, प्रस्ताव पनि आयो, दर्ता पनि भयो, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् पनि भन्यो सभामुखले, त्यसपछि पासै भयो, त्यो कानुन भयो त? त्यो चाहिँ विधि बमोजिम भएन कि, किनकि विधि भनेको त्यो चाहिँ कानुन बन्ने व्याकरण हो, भाषा लेखिने व्याकरण जस्तो कानुनको आफ्नै व्याकरण हुन्छ। हो, त्यो व्याकरण नमिलेको भएको हुनाले त्यो चाहिँ बनेन। अब यिनले दुई तिहाईबाटै पास गरे भने पनि त्यो विधि बमोजिम हुँदैन, त्यो हाम्रो संविधानको स्पिरिट बमोजिम हुँदैन। र त्यसलाई चाहिँ फेरि तपाईँको म त अहिले विश्वास व्यक्त गर्छु, हामी त्यसमा जान्छौँ पनि होइन, सर्वोच्च त्यसले चाहिँ खारेज गर्छ, बदर गर्छ त्यो पदलाई,
यदि बामदेवलाई मन्त्री बनायो भने तपाईँहरू सर्वोच्च जानुहुन्छ, सांसद बनाउँदा चाहिँ जानुहुन्न?
जान्छौँ होइन। सांसद चाहिँ तपाईँको के छ भने फेरि यसमा अर्को कुरा छ है, प्रतिनिधि सभामा हारेको मान्छेलाई राष्ट्रिय सभामा लान चाहिँ संविधानमा रोक छैन, त्यसकारण लान पाइन्छ भनेर भनिरहेका छन् मान्छेहरू। यो नै संविधानको भावनाको विपरीत हो हामीले भनिरहेका छौँ। त्यो किन भनिरहेका छौँ भने राष्ट्रिय सभामा को को जाने भनेर पार्टीले निर्णय गरेको हुन्छ कि, त्यो निर्णय गरेको भएको हुनाले नै राष्ट्रिय सभामा जाने निर्णय भएकोलाई सांसदको टिकट नदिएको हो। सांसदको टिकट दिइसकेको मान्छेलाई राष्ट्रिय सभामा लानका लागि निर्णय नगरिएको। त्यसपछि अनि समानुपातिकमा जानेको पनि सूची हुन्छ पार्टीको। अब राष्ट्रिय सभामा आउने सदस्य जो हुन्छ एक तिहाई तपाईँको गइसकेपछि पहिला राष्ट्रिय सभामा जुन प्रक्रियाबाट आएको थियो त्यो प्रक्रियाबाट जो मान्छे हटेको हुन्छ, जसको स्पेसमा त्यो खाली ठाउँमा लगिएको हुन्छ नि, त्यो चाहिँ कुन प्रक्रियाबाट आएको थियो त्यही प्रक्रियाबाट नियुक्त गर्नुपर्छ भनेर संविधानमा लेखिएको छ। यो भनेको के हो भने बामदेवले त प्रतिनिधि सभामा जाने प्रक्रियामा पो उनी थिए त, त्यो प्रक्रिया अवलम्बन गरेको मान्छे राष्ट्रिय सभाको प्रक्रियामा आउन पाइँदैन भन्ने यसको धारणा हो। अब मान्छेहरू के भन्छन् भने संविधानको कुन चाहिँ धारामा, एकजना मलाई एकदम बडा वरिष्ठ विद्वानले भन्नुभयो कि संविधानको कुन चाहिँ धारामा राष्ट्रिय सभामा चाहिँ प्रतिनिधि सभामा हारेकोलाई लान सकिने छैन लेखा छ, लेखेकै छैन। त्यसो हो भने बाथरुममा गएर टोयलेट खान हुन्न भनेर संविधानमा लेखा छ त, खानुहोस्, कसले रोकेकै छैन। बुवा आमालाई लात्ती हान्नुहुन्न भनेर लेखाएको छ संविधान, हान्नुहोस् बिहान बेलुकै बुवा आमालाई लात्ती। कमन सेन्स हुँदैन। यति स्पिरिट भनेको यो हो कि संविधानको भावना
भनेको बामदेव गौतमलाई अहिले राष्ट्रिय सभामा लानु भनेको तपाईँले भने जस्तै टोयलेटमा गएर त्यही आची खाए बराबरै हो यो।
हो। त्यो खानु हुँदैन लेखा छैन अरे संविधानमा, त्यही भएर खाने रे, अब खान दिउँ। उहाँहरू विद्वान हुनुहुन्छ, वरिष्ठ विद्वानले नै मलाई भने हो, मैले यही जवाफ दिएँ।
कमन सेन्सको प्रयोग चाहिँ हुँदैन, खालि त्यो के कहाँनिर फुल स्टप कमा के छ त्यो मात्रै हेर्ने होइन।
लेखा छैन खानु पर्यो। हो, यति मात्रै हेर्नेहरूको चाहिँ दिमागको सीमा यति मात्रै हुन्छ। यो
त्यसमा त कमन सेन्सले हेर्दाखेरि त बामदेव गौतमको सांसद पद नै गैर संवैधानिक ठहरियो त्यसरी हेर्दाखेरि होइन।
पूर्ण रूपेण पूर्ण। अब यो इतिहासको नेपाल राष्ट्रको निर्माण भयो यताको सबैभन्दा
उहाँले त भनिदिनु भयो म गरिमा बढाउन आएको भन्नुभएको छ हिजो, हेर्नु भएन, राष्ट्रिय सभाको गरिमा बढाउनको लागि म आएको भनेर गचक्क परेर लोगो लगाउनु भयो हिजो बामदेव कमरेड बामदेव गौतम हिजोदेखि माननीय बामदेव गौतम हुनुभएको छ।
हो, त्यही भन्दैछ। अब हेर्नु है त, अब यो विषयमा नेपाल राष्ट्रको निर्माण यता अहिलेसम्मको सबैभन्दा घिनलाग्दो समाचारको शीर्षक, सबैभन्दा घिनलाग्दो अनुहार देखिकन उहाँ त्यहाँ प्रवेश गर्नु नै राष्ट्रिय सभाको गरिमा गिरिसक्यो, गरिमा बढाउन गएको रे। हेर्नु है, यति भइसक्यो। फेरि यो उहाँलाई भने होइन नि, बामदेव गौतम त बिचरा के हो, जागिर खानु भएको छ विदेशीको एजेन्ट बनेर, त्यही गर्नु उहाँलाई त लगाइएको काम हो नि त। गरेन भने उहाँलाई हानिदिन्छ भोलि गोली, मिर्जा दिलसाद बेगलाई मारिदिए जस्तो, किनकि उहाँको कामै त्यहाँभित्र पसेर सूचना विदेशीलाई बेच्ने हो। यो सबै भएको हुनाले उहाँको त्यो अब उहाँ बाध्य हुनुहुन्छ। हेर्नुहोस्
कसरी बढ्छ भने क्या बामदेव गौतम आएर गरिमा कसरी बढ्ने रहेछ भनेर जनताले अहिले खोजिरहेछन्, त जवाफ पाइरहेछन्। गरिमा कसरी बढ्छ अब बामदेव गौतम आएर के गर्नुहुन्छ त्यस्तो राष्ट्रिय सभामा?
कहाँ कहाँ खोज। अब हेर्नु है त, यो गरिमा कसरी बढ्दो रहेछ भनेर खोजिरहेको छैनन्, प्रष्टै छ। यो भनेपछि चाहिँ मान्छे कति मुर्छा पऱ्यो होला नि कि त्यो हेरेर, त्यो शीर्षक हेरेर नि गरिमा बढाउन गएको भनेर कहाँ खोज्दै खोज्दैन। यसको तपाईँको जुन कुरा हो नि होइन,
ए जोक लाग्यो उनीहरूलाई, त्यो गरिमा कसरी बढ्दो रहेछ भन्ने खोजेको छैन, त्यो शीर्षकदेखि नै जोक लाग्यो उनीहरूलाई होइन।
त्यो चाहिँ जोक लाग्यो।
ए
यो इतिहासको सबैभन्दा तपाईँको कुरूप चाहिँ अनुहार छापिएको समाचारको शीर्षक हो त्यो, सबैभन्दा कुरूप अनुहार छापिएको समाचारको शीर्षक हो। अहिले ओभरअल नेपालको राजनीतिक मुद्रा जुन छ नि, राजनीतिक अनुहार, यो अहिलेसम्मको सबैभन्दा तपाईँको घिनलाग्दो अनुहार अहिलेको नेपालको राजनीतिको छ।
त्यही त, एकातिर त्यो खालको अवस्था छ, बामदेव गौतमज्यूलाई त्यसरी लगियो, कुलमान घिसिङलाई नियुक्ति गर भनेर यत्रो जनदबाब हुँदा पनि सरकार चाहिँ अब प्रधानमन्त्रीकै उसमा गयो, ऊर्जा मन्त्रालयले स्पष्ट पारिसक्यो हाम्रो प्रस्ताव त्यहाँ छ, नसुनेर थन्क्याएर राखेको छ भनेको छ। अब त्यसमा पनि खेल हुनसक्छ एक किसिमको होइन। खालि प्रधानमन्त्रीले मात्रै नचाहेको त्यसमा कानुन हेरौँला भन्ने कुरा पनि त्यहाँनिर देखियो। उहाँको प्रिय पात्र युवराज खतिवडाज्यूलाई 10 दिन पनि नबित्दै फेरि प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारको रूपमा उहाँले नियुक्त गर्नुभयो। आफूले चाहँदाखेरि र जनताले नचाहेका मान्छेलाई चाहिँ उहाँले पुरस्कृत गर्दै जानुभएको छ, जनताले चाहेका मान्छेलाई चाहिँ उहाँले दण्डित गर्दै लगे जस्तो भान त्यो ढङ्गले म्यासेज सम्प्रेषित गर्न खोज्नु भएको छ। के गर्न खोज्नु भएको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यो?
तपाईँ एउटा कुरो विचार, कुनै मान्छे जसलाई धुलो कस्तो हुन्छ थाहा छैन, हिलो कस्तो हुन्छ थाहा छैन, घाम कस्तो हुन्छ थाहा छैन, हुरी कस्तो हुन्छ थाहा छैन, जनताको आँगनमा एक दिन पुगेको छैन, जो जनतामा कहिल्यै टेस्टेड भएन, जो कृपा पात्र बनेर मात्रै जागिर खायो, जो सोच फोस र कृपाबाट मात्रै बढुवा भयो, अहिले तपाईँको मन्त्री सन्त्री पटक पटक यसरी काखी च्यापेर देख्दा हिजो पनि उहाँ कर्मचारी हुँदा पनि सबै पार्टीले गरेको रहेछ पनि प्रमाणित भइसक्यो। जो न भोट माग्न गयो, न जनताको आँगनमा कहिले पुग्यो, न जनताप्रति कहिले रिस्पोन्सिबल बन्यो, केवल यो धरतीमा एउटा मान्छेसँग मात्रै रिस्पोन्सिबल बन्यो, आशय बनेर बसिरह्यो। हेर्नु, उसको मुख ताकेर बसिरह्यो। उसले यसो गरिदिएको भरमा मात्रै जागिर खायो, जागिर टिकायो, जागिर बचायो। निवृत्त भइसकेपछि पनि मन्त्री पद पनि जनताबाट होइन, त्यो एउटा मान्छेले कृपा गरिदिएको कारणले संसारका सबैले अविश्वास गर्दा गर्दै पनि ऊ विश्वास पात्र बनेर जागिर खायो। अब यस्तो मान्छेबाट मुलुकका लागि के हुनसक्छ र त्यस्तो मान्छे बोकेर हिँड्ने मान्छेले के गर्न सक्छ देशका लागि, जनताका लागि? यो सबै कुरा त त्यो सम्झेर ल्याउँदाखेरि नि वास्तवमै अचम्म लाग्छ। हेर्नुहोस्, अब हामीले भनिरहेको, तपाईँले एउटा प्रश्न गर्न सक्नुहुन्छ कि सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, के यो खतिवडा जस्तो हुन पाउने भने हो त,
तपाईँहरूको होइन कुरा त विशेषज्ञ विषय विज्ञलाई हामी मन्त्री बनाउँछौँ, प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छ भन्नुभएको छ।
कि बामदेव जस्तो? हो हो हो। अब हेर्नु है त,
राइट म्यान राइट प्लेसलाई नै चुनौती भयो नि अहिलेको हाम्रो खतिवडाको उदाहरणले गर्दा त।
हो नि, सही, ओके। म यसैमा आउन खोज्दै थिएँ। सो how you relate तपाईँको चाहिँ इन्डिपेन्डेन्स नेसनल क्याम्पेनको, हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको धारणा र अहिलेको जुन प्र्याक्टिस छ नि, यसमा हामीले भनेको कुरा त गलत साबित हुनसक्छ नि। यसैले स्वतन्त्र राष्ट्रिय अभियानको अवधारणा पत्र हामीले राखेको धारणा के हो भने त्यो मान्छे वडादेखि नै पहिला तपाईँको चाहिँ अर्थको चाहिँ वडा कमिटीको संयोजक, जिल्लाको अर्थको संयोजक, त्यसपछि प्रदेशको चाहिँ अर्थको संयोजक, त्यसपछि केन्द्रीय अर्थको संयोजक, उसले त्यो वडाभित्र चलेका कतिवटा कुटीर उद्योग छन्, कतिवटा तपाईँको युट्युबका च्यानलका कम्पनी दर्ता भएका छन्, कतिवटा तपाईँको धान पेलेर चाहिँ चामल बनाएर बेच्ने कम्पनीहरू छन्, आयात के छ, निर्यात के छ, निकासी पैठारी गाविसले पनि लगाउँछ नि, गाउँपालिकाले पनि, यो सबै अध्ययन गर्छ। त्यसपछि जिल्लाको लेभलको गर्छ। यो गर्दै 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 विज्ञ भएको हुन्छ र उति कमिटीहरूबाट खारिँदै माथि आएको हुन्छ। यसरी ऊ चाहिँ विषय विज्ञ पनि हुन्छ। तर अहिले अमेरिकाको जस्तो नेपालमा गऱ्यो भने बर्बादै हुन्छ। यस्तै तपाईँको खतिवडा जस्तोलाई तपक्क टिपेर लिएर आएर मन्त्री बनाउने व्यवस्था भयो भने सांसद नहुनेलाई भयो, उसले जो मन लाग्यो उसैलाई गर्यो भने उसले घुस खुवाएर मन्त्री हुन्छ, चुनाव लड्ने खर्च घुस खुवाउनतिर लाग्छ मन्त्री हुनलाई। त्यो इँटाभट्टामा लगेर मान्छे पोलेर अनि चुनाव जितेर मन्त्री हुन्छु भन्ने ठानेकाले त्यो अपराध गर्दैन, डाइरेक्ट जसले मन्त्री चुन्ने हो उसैलाई खुवाउँछ, यो त झन् खराब हुन्छ। त्यसैले वडादेखि नै सम्बन्धित विषयको कमिटीमा रहँदै केन्द्रसम्म आइपुगेर अब हो यो तपाईँले हेर्नु भने के हुन्छ, यो जो मान्छे सम्बन्धित विभागको प्रमुख बनेको हुन्छ नि वडादेखि आएर, त्यसलाई मात्रै बनाउन पाउने हो। भनेको विषय विज्ञ नै हुन्छ, जनताबाट छानिएरै आएको हुन्छ, केन्द्रसम्म आइपुगेको हुन्छ, सबै तहको जिम्मेवारी लिएको हुन्छ, तर जोसुकैलाई बनाउन पाउँदैन है। अहिले यो खतिवडालाई बनाए जस्तो, किनकि जो मान्छे अर्थको कुरा त नि खुट्टा हिलोमा चोबेर धान रोपेको मान्छे हुनुपर्छ, आफैले केराको थाम चाहिँ ढालेर केरा बेचेको मान्छे हुनुपर्छ, यो बारेमा उसले जानकारी राखेको हुनुपर्छ, त्यहाँ काम गरेको हुनुपर्छ। तपाईँको यताउता गर्यो, घुस खुवायो, के गर्यो, एउटा नेताको नजिक भयो अनि बढुवा पायो अनि त्यसपछि कृपाको भरमा मन्त्री हुने मान्छे कहाँ हुन्छ, हुँदै हुँदैन। त्यो भएको हुनाले विषय विज्ञ नै हुने, तर जो मन लाग्यो त्यसैलाई बनाउन नपाउने
तर त्यो चाहिँ तलबाट खारिएर माथि त्यसको चाहिँ डेभलपमेन्ट हुँदै गएको मान्छे हुनु पर्यो।
आएको हुनु पर्यो।
एकैचोटि टपक्क टिपेर ल्याएर बनाउने विज्ञ चाहिँ होइन, सोकल्ड विज्ञहरू होइन।
हो, यो होइन। हो हो, अहिले अमेरिकाको सिस्टम पनि सोकल्डहरूलाई नै ल्याउने हो हेर्नु। त्यसैले त्यहाँ चाहिँ पटक पटक विवाद आउँछ। हामीले न अमेरिकाको जस्तो न यस्तो, यसैले हामी एकदम जहिले पनि हामी बिचबाट चाहिँ अबको आवश्यकता चाहिँ के हो भनेर गएका छौँ। मैले यो प्रसङ्ग त्यस कारण यो आउन सक्छ भनेर मात्रै जोडेको।
हजुर, यो कुलमान घिसिङको विषयले गर्दाखेरि अब म टुङ्ग्याउनुतिर जाँदाखेरि चाहिँ जनताबाट सरकार बनिएको छ, बन्छ, अब त्यो जे जसरी भए पनि, तर जनताकै अभिमतलाई चाहिँ ऊ अहिले कुल्चिने साहस गरिरहेछ सगौरव। यसले के सन्देश दिनु खोज्यो यो कोणबाट हेर्दाखेरि कि अब अन्तिममा जबरजस्ती त फेरि गर्छ पनि होला प्रस्ताव गइसके पछाडि, त्यो अवस्थामा पनि यो सरकारले जस पाउँछ कि पाउँदैन, कसरी हेर्ने यो विषयलाई चाहिँ?
होइन, सरकारको प्लान चाहिँ के छ अहिले भने नि, हेर्नु होला भोलि यही नै हुन्छ। एउटा कि कुलमान घिसिङज्यूलाई माइल्ड बनाएर आफ्नो पार्टीको उसमा लिएर आउने ग्रिपमा, यसको जस अल्टिमेटली तपाईँको नेकपाले लिने वा सरकारले लिने एउटा त्यो वातावरण बनाउने, अथवा कुलमान घिसिङलाई नै बाध्यकारी हिसाबले ल्याउनु पर्ने भयो भने आफैले नै अझ यो तपाईँको चाहिँ लोड सेडिङ इत्यादिलाई सुरु गरिदिने, योभन्दा अगाडि गरेको कामहरू जस्तो गर्न नदिने र कुलमान घिसिङले मात्रै गरेर हुने भए त अहिले पनि हुन्थ्यो होला नि त भनेर भन्ने वातावरण बनाउने। यो मैले दोस्रो कुरा बताएँ। तेस्रो कुरा के हुनसक्छ भने सम्पूर्ण कुरालाई आँखा चिम्लिदिने, कम्तीमा कुलमान घिसिङले गरे जति चाहिँ बरु अन्यत्र आफ्नो ब्रिफकेस आउनेलाई रोकेर भए पनि कुलमान घिसिङले बनाए जतिको वातावरण चाहिँ बनाउने, त्यस कारण कुलमान घिसिङले मात्रै गरेको होइन है भनेर प्रमाणित गरिदिने हो। यो तिनवटा बाटो छ सरकारसँग, उसले गर्ने नै यही हो, एकदम योजनाबद्ध हिसाबले।
भनेको यदि बाध्यात्मक अवस्थामा पुनर्नियुक्ति गर्यो भने कुलमान घिसिङलाई असफल बनाउने खेल सुरु हुन्छ। दोस्रो कार्यकाल उनको सफल हुन दिँदैन सरकारले नै।
असफल बनाए हो। अब यो उसले दिने भयो भने के गर्छ, उसलाई नेकपा बनाउने, कुलमान घिसिङज्यूलाई नेकपा बनाउने
सुरुदेखि नै सरकारको भक्ति भजन गाउँदै यो काम गरेँ मैले गरेँ होइन सरकारले भन्दै जानु पर्यो कुलमान घिसिङले।
हो। हो, विज्ञप्ति अस्ति जुन आयो यो
केपी ओलीज्यूले यस्तो सहयोग गरिदिनु भयो, वर्षमान पुनले यो गरिदिनु भयो, अनि मात्र मैले गरेँ, मैले गरेँ नभन्नुहोस् है तपाईँहरू भन्दै कुलमान अगाडि बढ्नु पर्यो।
हो, त्यसरी बढ्नु पर्यो, नेकपाको बनाउने हो।
अब
यो गर्ने चाहिँ अस्ति आएको जुन विज्ञप्ति थियो त्यो विज्ञप्ति जस्तै अब अरू माइल्ड उहाँका एक्सप्रेसन्सहरू कि एकदम चुपचाप लागेर बस्ने होइन, यो खालको एउटा मैले भनिहालेँ। दोस्रो तपाईँको असफल बनाउने
अदालतमा उहाँका विषयमा मुद्दाहरू चलिरहेछन्, अब कुन दिन त भ्रष्टाचारी करार गरेर जेलमा हालिदिन सक्छ, अनेक गर्न सक्छ अब बाँकी होइन।
गर्न सक्छ होइन। तपाईँको प्रमाणित अवस्थामा कुनै केही छ भने त सबैलाई गर्नु पऱ्यो नि, स्वागत नेपाललाई गर्नु पऱ्यो, शिवशक्ति आचार्यलाई गर्नु पऱ्यो, ओलीलाई गर्नु पऱ्यो, होइन, सबैलाई गर्नु पऱ्यो। त्यो सरकारले कि त्यसो भनेर आउनु पऱ्यो नि त, उहाँले गलत गर्नुभएको रहेछ, भ्रष्टाचारको यो रहेछ, त्यस कारण हामीले चाहिँ गर्न सकेनौँ भन्नु पऱ्यो नि, होइन र?
भनेपछि कुलमान घिसिङलाई त्यति सजिलो छैन, त्यति सजिलो यो अब आगामी कार्यकाल लिगे पनि सजिलो छैन।
त्यति सजिलो छैन,
तर उहाँको बुद्धिमत्ता चाहिँ के हुन्छ, उहाँले अब यति गरिसके पछाडि उहाँको त बदनाम गरिरहेको छ नि एक किसिमले, भन्ने नियुक्ति गर्छौँ भनेको छ, गर्दैन भनेको छ, के भनेको छ, जबरजस्त विज्ञप्ति जारी गर्न लगाएको छ।
होइन
उहाँको पनि भित्री इच्छा चाहिँ एक कार्यकाल गरौँ, अझ राम्रो गर्न सकिन्छ, केही उहाँको योजनाहरू पनि छन् होला, त्यस्तो देखिन्छ। तर यसरी लत्रिएर फेरि तिनीहरूलाई नै ढोग्न जानु उत्तम हुन्छ कि बरु बाहिर निक्लेर एउटा मुभमेन्टमा लाग्नु चाहिँ राम्रो होला अहिले कुलमान घिसिङको लागि?
होइन। नो, यस्तो छ, अहिले कुलमान घिसिङज्यूले त उहाँको बहिर्गमनलाई उहाँले स्वीकारै गर्नुभएको छ, आउनुभयो, कानुन तपाईँको बमोजिमै हो, होइन। यसपछि पनि फेरि जुन छ उहाँले मलाई नियुक्ति होस्, मैले नियुक्ति पाऊँ भनेर कतै याचना पनि त गर्नुभएको छैन नि, यो त पब्लिकले गरेको डिमान्ड हो नि त, होइन।
छैन।
त्यो उहाँले पनि गर्नुभएको छ, न उहाँको यसमा हार हुन्छ न जित हुन्छ। उहाँले त कानुन बमोजिम जानुभयो, कानुन बमोजिम त्यहाँबाट फर्किनुभयो, उहाँलाई पुनः नियुक्ति गरिएको छैन, त्यति मात्रै हो, होइन। अब उहाँको लागि सबैभन्दा राम्रो चाहिँ के हुन्छ भने उहाँले यो एउटा तपाईँको चाहिँ आफ्नो प्राधिकरणको जिम्मेवारी मात्रै होइन, उहाँले पुरै नेपालको मुहार कसरी परिवर्तन गर्न सकिन्छ, राइट टु रिकल, रिजेक्ट, तपाईँको चाहिँ होइन द्विदलीय प्रणाली, उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्रतर्फको यात्रामा हामी जानुपर्छ भनेर त्यसको नेतृत्व गरेर उहाँले आउनुपर्छ। र उहाँलाई यति त देखिएको मात्रै हो, उहाँलाई यो उज्यालो बनाउनका लागि कसले धोखाधडी गरे, कसले उहाँलाई प्रेसर दिए, भित्र के के रहेछन्, कसरी विदेशीहरूको पक्षमा राजनीतिक नेतृत्वले काम गर्दो रहेछ भन्ने कुरा उहाँले पुरै किताब लेखेर ल्याउनुपर्छ। यो किताब जनताका अगाडि सार्वजनिक गरिदिनुपर्छ। उहाँले अर्को कार्यकाल आओस् कि नआओस्, उहाँले मागेको छ र छैन, होइन र? उहाँ त कानुन बमोजिम जे हुन्छ त्यो भनेर बस्नु भएको छ, उहाँले निवेदन हाले पनि छैन। त्यो भएको हुनाले अब उहाँले चाहिँ यो उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्रतर्फको नेतृत्व गरेर जनतालाई, होइन, किनकि पोलिटिकल तपाईँको एउटा लेयरलाई नै परिवर्तन नगरिकन चाहिँ हुँदो रहेनछ है, मलाई जस्तै गर्न दिँदैन रहेछन् भन्ने चाहिँ उहाँले प्रमाणित हुने गरिकनको।
त्यही त, अब त्यही त कतिपय मान्छेले के पनि भने उहाँको लागि भने केपी ओली आफैले पो रिक्वेस्ट गर्नु पर्थ्यो त, त्यो समय नसकिदिँदै तिमीले यो कार्यकाल साह्रै राम्रो गर्यौ, एक कार्यकाल फेरि तिम्रो हामीलाई आवश्यकता छ प्राधिकरणलाई, तपाईँको इच्छा के छ कुनी, तर एकचोटि चाहिँ हेरिदिनु पर्यो कुलमानजी भनेर रिक्वेस्ट गरेको हकमा चाहिँ कुलमान घिसिङ दोहोरिनु जायज हुन्थ्यो होला। यत्रो बदनाम गरिसकेपछि, यत्रो बेइज्जत गरिसकेपछि त तिमीलाई ल्याउन चाहँदैनौ भनेर खुलम खुल्ला सङ्केत दिइसके पछाडि नै फेरि नियुक्ति गरेर चाहिँ बरु नजाँदा राम्रो हुन्छ भन्ने सुझाव दिन्छ नि, त्यो चाहिँ ठिकै हो।
होइन, मैले अहिले भनेको उहाँको अगाडि यही छ नि त, हेर्नु है त, उहाँले त म पनि भन्छु उहाँले नजाँदा राम्रो हुन्छ, त्योभन्दा अब जाने भन्दा यो उहाँले अबको जति 4 वर्षको समय गुजार्नु होला नि, उहाँले यो भित्रको सत्यतालाई सबै बरु चाहिँ तपाईँको 2 वर्ष मेहनत गरेर ओभरअल यसको चाहिँ किताब ल्याउनुपर्छ, यसले राम्रो हुन्छ कि। यो उहाँ किताबमा आउँदैछु भन्ने बाहिर आउने बित्तिकै बाहिर एउटा टेरर क्रिएट भइहाल्छ, राजनीतिक नेतृत्वले कहाँ कहाँ गडबड गरेका छन्, एउटा खतरा सिर्जना भइहाल्छ उहाँका लागि पनि। उहाँले सबै यसरी लिएर आउने होइन, युगैले तपाईँको नयाँ नेतृत्व दिएर जाने गरिकनको आउने भयो भने चाहिँ राम्रो हुन्छ। किनकि अघि मैले भने त्यो 3वटा सरकारका जुन विकल्पहरू छन्, यो विकल्प लिखित रूपमा देखिएर बाहिर आउने होइन, स्ट्राटेजिकल्ली गभर्मेन्टले गर्ने यो नै हो, नेकपाले गर्ने यो नै हो। त्यो भएको हुनाले उहाँलाई जाँदा पनि असहयोग हुन्छ। If in case गइहाल्नु भएछ भने उहाँले त्यति बेला जब असहयोगको सुरुवात हुन्छ, यति कम्प्रोमाइज गरेँ भने मेरो बच्ला भनेर बस्नुहुन्न। हेर्नु है, उहाँ त्यसो गर्नुभयो भने उहाँको अब एकदम डिटेरियोरेट उहाँको चाहिँ ओभरअल इन्डिभिजुअल लाइफको चाहिँ हिस्ट्री अबको सुरु हुन्छ। उहाँले त्यो बेला चाहिँ योभन्दा अगाडि जसरी उहाँले बडा लचिलो बनेर प्रधानमन्त्रीलाई नै जस दिने गरिकन बोल्नुभयो, यसले खतरा हुनसक्छ होइन। अहिलेको यतिको निस्किने
तर यही सुझाव चाहिँ मुकेश काफ्लेले पनि दिएको थियो क्या यस्तै खालको। उनले चाहिँ अब प्रतिशोधपूर्ण तरिकाले अलिकति उडाउने तरिकाले दिए कि त्यसको आलोचना भयो क्या। अब कहाँ कुलमानजी तपाईँ कार्यकारी निर्देशक बनेर बस्नुहुन्छ, टक्क ल पार्टी खोल्नुहोस्, उज्यालो नेपाल पार्टी नामै भन्दै राजनीति गर्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् है यहाँ ऊ टाइपको गर्दा उनलाई चाहिँ आलोचना भएको थियो। त्यो सुझाव र तपाईँको सुझावको अन्तर्य फरक चाहिँ के हो भन्न खोजेँ मैले।
होइन, अघि मैले भने जस्तो उहाँले त्यो सुझाव दिँदाखेरि उहाँलाई फाइदा सबैले देखेका छन्। मैले यो सुझाव दिँदाखेरि हामीलाई व्यक्तिगत रूपमा मलाई के फाइदा छ र देशलाई फाइदा छ।
मलाई त व्यक्तिगत रूपमा भन्ने हो भने घाटा होला हाम्रो अभियानलाई, किन भन्नु न, उहाँले अर्को अभियान चाहिँ सञ्चालन गर्नु होला, अर्को पार्टी सञ्चालन गर्नु होला, किनकि हामी त तपाईँको अभियान मात्रै होइन, हामी त पोलिटिकल पार्टीकै रूपमा जाँदैछौँ होइन, संरचनै तयार भइसकेको छ। उहाँले त्यो गर्दाखेरि कम्तीमा त्यसरी अर्को कुनै दलको रूपमा आयो भने पनि त्यो उहाँ जस्तै असल मान्छेको आओस् न होइन, त्यो
अथवा सँगै जान सक्ने अवस्था पनि त हुनसक्छ। राम्रा मान्छेहरू एकै ठाउँमा बसेर भोलि स्वागत नेपाल र कुलमान घिसिङ एउटै अभियानमा एउटै पार्टीमा अगाडि बढ्ने दिन नआउला, अवस्था नआउला पनि त भन्न सकिँदैन नि।
हो नि होइन, मैले यो हो होइन, त्यो एकदमै सही हो,
राम्रो मान्छेलाई बोकेर हिँड्न तपाईँ तयार हुनुहुन्न र?
एकदम होइन। किन बोकेर हिँड्न मात्रै, कुलमान घिसिङज्यू आउनु भएपछि त मैले अघि भने नि उहाँले त नेतृत्व गर्नुपर्छ एउटा पाटोबाट होइन। स्वतन्त्र राष्ट्र अभियानको तपाईँको डक्टरहरूको, पाइलटहरूको, वकिलहरूको, इन्जिनियरहरूको, खेलाडी, साहित्यकार सबैको छ भने एउटा पाटोबाट उहाँले ओभरअल मुलुककै नेतृत्व गर्नुपर्छ। यो भएको हुनाले खालि मैले भनेको यदि त्यस्तो हुन सकेन भने पनि असल मान्छेहरूसँगको चाहिँ सँगसँगै जान सकिएन भने पनि, तर म त के चाहन्छु भने सँगै जान सकियोस् होइन। जनताले एउटा श्रद्धा गरेको, काम गरेर देखाएर प्रमाणित गरेको व्यक्ति, हामीले पनि अघि सुरुमै भनेको थियौँ सदस्यताका लागि समेत हामी सम्पत्ति विवरण मात्रै सार्वजनिक गरेर मात्रै हामी चाहिँ जिल्लाको वडाको पनि चाहिँ अध्यक्ष छान्छौँ। यस्तो क्लिन मान्छेहरू भएको ठाउँ यो त संसारकै पहिलो हो है स्वतन्त्र राष्ट्र अभियान, जसले अभियान वा आफ्नो राजनीतिक वैचारिक सङ्गठनको वडा लेभलको पनि अध्यक्षको पनि सम्पत्ति विवरण सार्वजनिक नगरिकन उसले वडाको पनि नेतृत्व गर्न पाउँदैन। यस्तो पवित्र तपाईँको ढङ्गले गइरहेको ठाउँमा उहाँले नेतृत्व गरिदिनुहोस्, त्यो त एकदम आग्रह नै छ।
एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक किन भोलि देशको प्रधानमन्त्री नै कुलमान घिसिङलाई बनाउने गरी अगाडि बढ्न पनि तपाईँहरू तयार हुनुहुन्छ?
प्रधानमन्त्रीलाई त तयार छैन, राष्ट्रपति हुनुभयो भने तयार छौँ।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउन तयार हुनुहुन्छ कुलमान घिसिङज्यूलाई?
किनभने हामी प्रधानमन्त्री नै राख्दैनौँ होइन, प्रधानमन्त्री त हुने नै छैन, हो कार्यकारी प्रमुख हुनु पर्यो होइन।
नेपालको कार्यकारी प्रमुख भनौँ न, जेसुकै भए पनि कार्यकारी प्रमुख बनाउनको लागि उहाँसँगै हातेमालो गरेर अगाडि बढ्न स्वतन्त्र राष्ट्रिय अभियान स्वागत नेपाल तयार हुनुहुन्छ, यही सन्देश दिउँ आज होइन?
हो एकदम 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 तयार।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु, धन्यवाद, thank you.
हस्, धन्यवाद।